नेपाली सिने जगतका भीष्म पितामह तुलसी घिमिरे। आज कुरा गरौँ नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक, निर्माता, कलाकार, अझ भन्नुपर्दा नेपाली चलचित्रका जादुगर तुलसी घिमिरे दाईको बारेमा। उहाँको चलचित्र कुसुमे रुमाल, दर्पण छाया, देउता, यो सबै चलचित्र हेरेर चाहिँ हाम्रो युवा अवस्था, बाल्य अवस्था रङ्गाएका छन् हाम्रा दिनहरूलाई। आज उहाँको अहिले बनाइएको चलचित्र चाहिँ पहाडको प्रिमियर सो भर्खरै हेरेर आएँ। पहिला जे लाग्थ्यो उहाँप्रति, उहाँको चलचित्र हेर्दा जति आनन्द आउँथ्यो, आज पहाड चलचित्र हेर्दाखेरि त्यत्तिकै आनन्द, एकदमै आफ्नो मौलिक भाषा, मौलिक नेपाली टिपिकल चलचित्र, आफ्नो गाउँको, आफ्नो ठाउँको, टाइटलै पहाड छ होइन, आफ्नो देशप्रतिको, आफ्नो ठाउँप्रतिको माया युवाहरूले आफ्नो ठाउँप्रति गर्नुपर्ने कर्तव्य होइन, कस्तो मजाले प्रष्ट देखाइएको छ। अनि कलाकारहरूमा विपिन कार्कीको त म पहिलादेखि नै, पहिला नै फ्यानै थिएँ, झन् यो चलचित्र हेरेर त म अझै बढी उहाँलाई हेर्ने नजर अझै यहाँ पुगेको छ। नवप्रस्तुति पञ्चमी घिमिरेको त्यत्तिकै उत्कृष्ट अभिनय छ। अरुण नवकलाकार हिरो हाम्रो अरुणको त्यत्तिकै राम्रो छ। अनि विशेष हाम्रो मदन कृष्ण श्रेष्ठ दाई, सुनिल थापा अझ सरप्राइज हुनुहुन्छ, एकदम मन परेको छुट्टै। शिव श्रेष्ठ दाईको त्यत्तिकै उत्कृष्ट रोल अभिनय छ, सानो रोल भए पनि। प्रियङ्काको कति राम्रो, प्रियङ्का कार्कीको गेस्ट अपियरेन्स छ होइन। सबै समग्रमा हेर्दा कलाकारहरूको प्रस्तुति सबै कुरा के हेर्दाखेरि भारती दिदीको कति राम्रो छ, चट्ट छोटो मिठो होइन, हेर्दा कस्तो आनन्द। मैले धेरै पछि हेरेको आज नेपाली चलचित्र, लगभग 3-4 महिनापछि आनन्द आयो। मलाई पनि मन परेर यो चाहिँ चलचित्र हाम्रो चलचित्र हो, नेपाली चलचित्र अनि नेपालीपन भएको चलचित्र, त्यस कारणले हेर्नुपर्छ भन्ने लागेर मैले चाहिँ रेकमेन्ड गर्न यो भिडियो बनाएको। अनि अर्को कुरा, मानार्थ नेपाली नागरिकता दिने प्रोसेस पनि अगाडि बढेको छ। ढिलै भए पनि यो कामको सुरुवात भएकोमा नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु, दाइलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। नयाँ वर्षको दिन वैशाख 1 गतेदेखि चलचित्र पहाड अल नेपाल रिलिज हुँदैछ। धेरै पछि तुलसी घिमिरे दाइको चलचित्र आएको छ। सबैजनालाई रिक्वेस्ट गर्दछु, चलचित्र पहाड हेर्नुहोला।